नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको विकास र समृद्धिमा वर्तमान सरकार कहाँ चुक्यो र देशमा अस्तव्यस्त छ, विकास हुन सकेको छैन, महँगी ह्वात्तै बढेको छ। तर पनि प्रधानमन्त्री केपी शर्मा ओली 14 दिनको लागि यतिखेर देश बाहिर हुनुहुन्छ, अमेरिका प्रस्थान गरिसक्नु भएको छ। उहाँ आज बेलुका अमेरिका पुगिसक्नु भएको छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो परराष्ट्र नीति कस्तो हुनुपर्छ, देशको यतिखेर बहसको विषय भएको छ, तर परराष्ट्र नीतिको बारेमा पनि दलहरूको बीचमा विमति छ र संसदीय समितिहरूले पूर्णता पाएको छ। अब संसदका मिनी समितिहरूले सरकारलाई अंकुश लगाउन सक्ला, मन्त्रीहरूलाई कटघरामा उभ्याउन सक्ला? आजको कार्यक्रममा हामी यसबारेमा पनि केन्द्रित हुनेछौँ, किनभने हामी खबरदारी गरिरहनेछौँ। विकास र समृद्धिको लागि भ्रष्टाचार अन्त्य हुनुपर्छ, देशमा सुशासन चाहिन्छ भनेर हामी भनिरहनेछौँ। तर खै त सुशासन, भ्रष्टाचार ह्वात्तै बढेको छ, जताततै भ्रष्टाचार। किन यस्तो भइरहेछ? हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका नेता वंशीधर मिश्र र नेपाली कांग्रेसका नेता महेन्द्र यादव हुनुहुन्छ। यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
धन्यवाद।
वंशीधरजी, सरकार कहाँ चुक्यो, किन असफल भयो,
हजुर, अहिले सरकार चुकिहाल्यो, असफल भइहाल्यो भन्ने बेला भएको छैन, तर कतिपय असन्तुष्टिहरू छन्।
किन भएको छैन भन्नुहोस् न। सरकारले के परिणाम दिन सक्यो जनतालाई?
ठिक छ, परिणाम दिनलाई उसले सरकार प्रयासरत छ, परिणाम दिने बाटोमा हिँडेको छ, तर परिणाम यति छिटो आइहाल्दैन।
तर तपाईँहरूले जसरी काम गर्नु पर्थ्यो नि, एउटा शक्तिशाली प्रधानमन्त्री हो आज केपी शर्मा ओली, उहाँसँग दुईटै मत छ, तर 7 महिनामा खोइ त सरकारले राम्रो काम गरेको 1 2 3 मलाई भन्नुहोस् तपाईँ, बुदागत रूपमा व्याख्या नगरिकन।
5 वर्षको सरकारलाई 5 महिनामा मूल्याङ्कन गर्न सकिन्न। ठिक छ, होइन राम्रो, ठिक छ, राम्रो काम गर्ने प्रयास गरेको छ सरकारले। र शक्तिशाली भनेको चाहिँ नि त्यो शक्ति प्रदर्शन गर्ने होइन, सकेसम्म सबैलाई मिलाएर असहमति असन्तुष्टिहरू अब पहिलेदेखि नै यति धेरै विकृतिहरू थुप्रिएको थियो कि त्यसलाई चिर्दै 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 ठिक छ।
कसले ल्यायो विकृति, कसले ल्यायो विकृति भन्नुहोस् न तपाईँ पहिलेदेखि।
अब होइन, त्यो त पहिले जसले बढी शासनमा रह्यो उसको बढी दोष भयो।
होइन, तपाईँ भन्नुहोस् न, जनता जान्न चाहन्छन्।
होइन, जनतालाई नै भन्न खोजेको कि यो विकृतिको चाहिँ नि धेरै कारणहरू छन्। राजनीतिक अस्थिरता एउटा कारण छ, त एउटै व्यक्तिलाई तोकेर भन्न सकिन्न नि ऋषिजी, एउटै पार्टीलाई भन्न पनि सकिन्न।
होइन, को को भन्नुहोस् न, 1 2 3। होइन, कुन पार्टी हो? होइन
थोर बहुत दोषी सबै पार्टी छौँ र जो सबभन्दा बढी सत्तामा योभन्दा अगाडि रहे, होइन, नेपाली काङ्ग्रेस सबभन्दा बढी सत्तामा रहे उनी बढी दोषी छन्, नेकपा एमाले थोरै सत्तामा रहे थोरै दोषी छन्।
होइन, कुन कुन पार्टी छ? होइन, कुन पार्टी तपाईँ भन्न सक्नुहुन्न आज?
तर के छ भने म एउटैलाई दोष पार्न चाहन्न। हेर्नुहोस् अहिलेको बेलामा त्यसो भएको हुनाले एउटा प्रयास भइरहेछ, मलाई लाग्छ यो समस्याहरू समाधान हुँदै जान्छ।
महेन्द्रजी, काङ्ग्रेसको कारणले गर्दाखेरि डाक्टर मिश्रको प्रतिक्रिया, कङ्ग्रेसको कारणले गर्दाखेरि सरकारले काम गर्न सकेन। विगतमा तपाईँहरूले गलत काम गर्नुभएको रहेछ होइन?
अब उहाँले सबै सरकारलाई थोर बहुत दोष दिनुभएको छ, एउटै कङ्ग्रेसलाई मात्रै दिनुभएको छैन।
तर कङ्ग्रेसले सबभन्दा धेरै समय देशको बागडोर सम्हालेको हो नि महेन्द्रजी, तपाईँ किन भन्न डराउनुहुन्छ आज?
र उहाँले होइन, र उहाँले के भन्नुभएको छ भने कि लामो समयसम्म कङ्ग्रेस शासन गर्यो, शासनमा रह्यो। त्यसैले स्वाभाविक रूपले नेपालमा भएका विकासहरूको सबभन्दा बढी श्रेय कङ्ग्रेसलाई नै जान्छ।
तर तपाईँहरूले के गर्नुभयो देशमा भन्नुहोस् न?
र हामीले के गर्यौँ भन्ने त्यही त,
विकासको श्रेय तपाईँहरूलाई जाला। महेन्द्रजी सुन्नु सुन्नु सुन्नु, व्याख्या नगरिकन भन्नुहोस् है, तपाईँले के गर्नुभयो देशमा विकास?
हामीले के गर्यौँ भने विकासकै तपाईँले कुरा गर्ने हो भने तपाईँको संसारकै जगतमा यत्रो ठुलो फड्को जुन मारेको छ, 46 सालभन्दा पहिलाको नेपाल र 46 साल पछिको नेपाल, अहिले तपाईँ आफै भन्न सक्नुहुन्छ कि संसारसँग तपाईँको अहिले प्रतिस्पर्धामा नेपाल अगाडि बढिरहेको छ संसारकै जगतमा, यत्र मिडियादेखि लिएर। त्यति मात्रै छैन, नेपालमा 46 सालभन्दा पहिला जम्मा 8,500 किलोमिटर सडक थियो, अहिले 85,000 किलोमिटर सडक छ। नेपालमा 46 सालभन्दा पहिला 90 मेगावाट थियो, अहिले लगभग 1100 मेगावाट छ।
त्यो व्याख्या नगर्नुहोस् है।
होइन होइन होइन, तपाईँले भन्नुभयो नि, तपाईँले भन्नुभयो नि, तपाईँले भन्नुभयो नि, होइन होइन डाक्टर साहबले पहिले सुन्नुहोस्, होइन
मैले आजको कुरा गरेको वर्तमान परिस्थितिको विश्लेषण गर्नको लागि तपाईँलाई आग्रह गरेको महेन्द्रजी, तपाईँले फेरिस्त बताउनु पर्दैन, कसले कति काम गरेको छ भने जनतालाई थाहा छ महेन्द्रजी।
त्यही त डाक्टर साहबले भन्नुभयो बढी समयसम्म नेपाली कङ्ग्रेस शासनमा रहेको कारणले म तपाईँलाई भन्दैछु, पञ्चायतकालमा एउटा मेडिकल कलेज टिचिङ थियो, अहिले तपाईँको दर्जनौँ मेडिकल कलेजहरू खुलेको छ, आफ्ना मेडिकल शिक्षण अस्पतालहरू खुलेको छ, राम्रो राम्रो अस्पतालहरू खुलेको छ, राम्रो राम्रो स्कुलहरू, राम्रो राम्रो युनिभर्सिटीहरू खुलेको छ। भन्दाखेरि मैले ठिक छ बढी समयसम्म हामीले शासन गऱ्यौँ, तर बढी जुन नेपालमा भएको जुन विकासको त्यो बढी श्रेय हामीले नेपाली जनताले पाउनु। अर्को कुरा तपाईँलाई थप फेरि होइन, व्याख्या होइन, म थप भन्छु फेरि।
होइन, व्याख्या नगर्नुहोस् है, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् तपाईँ आज जनतालाई।
त्यसपछि सिधा प्रश्न भन्छु, नेपालमा 46 सालपछि जति आन्दोलन भएको छ, जति संविधान आएको छ, सब नेपाली काङ्ग्रेसले ल्याएको छ। तपाईँको 47 सालको संविधान नेपाली काङ्ग्रेसले ल्यायो, त्यस्तै फेरि त्यसपछिको शान्ति प्रक्रियामा माओवादीलाई नेपाली काङ्ग्रेसले ल्यायो, त्यसपछि फेरि अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान पनि राजनीतिक रूपमा नेपाली कङ्ग्रेसले ल्याएको छ र यसलाई कार्यान्वयन पनि नेपाली कङ्ग्रेसले नै गरेको छ।
होइन, संविधान ल्याउनको लागि सबैको आफ्नो ठाउँबाट भूमिका छ।
बिल्कुल।
डाक्टर साहब, तपाईँहरूले राम्रो काम गर्नु भएको छैन, त्यो कुरा मान्न तपाईँ आज तयार हुनुहुन्छ
हजुर हजुर, छैन तयार।
किन?
हामीले राम्रो काम गर्ने प्रयास गरेका छौँ तर परिणाम देखाउन सकेका छैनौँ।
होइन, खोइ त आजको दिनमा छ नि जनताले वा वर्तमान सरकार नेपाल कम्युनिस्ट पार्टीको सरकारले के गर्यो?
हाम्रो केही कुरा नमिलेको छ। हजुर होइन, नेपाल
आज जनतामा जताततै अन्यलता छ, महँगीको तपाईँहरूले छ नि वात्तै बढाइदिएर जनताको ढाड सेक्नु भएको छ।
ठिक छ। हजुर, हामीले अन्यलतालाई चिर्ने काम गरेका छौँ, समस्याहरू आएका छन् त्यसलाई समाधान गर्ने काम गरेका छौँ, गर्दैछौँ नि त।
खोइ समाधान गरेको?
तपाईँ अब हडताल हुन्छ त्यसलाई टुङ्ग्याउँछौँ, हामीले चाहिँ असन्तुष्टि हुन्छ त्यसलाई चाहिँ हामीले दूर गर्छौँ। हामी अब परिस्थितिहरू पहिलेदेखिका धेरै समस्याहरू छन्, राजनीतिक अस्थिरताले सिर्जना गरेका समस्याहरू छन्। तपाईँले ठिक भन्नुभयो, कुशासनको समस्या छ, भ्रष्टाचारको समस्या छ, महँगीको समस्या छ। यो सबैलाई सम्बोधन गर्नका लागि हामी प्रयत्नरत छौँ।
वर्तमान सरकार असफल भयो।
एकैछिनमा असफल, एकैछिनमा सफल हुँदैन के ऋषिजी?
किन हुँदैन? तपाईँलाई थाहा छ बिहानीले दिनको सङ्केत गर्छ डाक्टर साहब।
अहिले भर्खर असफल होइन नि त। अब होइन, बिहानीले दिनको सङ्गत गर्छ, हामी सङ्केत गऱ्यौँ।
खोइ त सङ्केत गरेको वा वर्तमान सरकार भनेर कसले भनेको छ आज?
हेर्नुहोस् नीति कार्यक्रम हेर्नुहोस्, अनि
कसैले भने नीति र कार्यक्रम कुरा छोडिदिनुहोस् न, नीति र कार्यक्रममा तपाईँले के गर्नु भएको छ भन्नुहोस् त?
त्यही त त्यसलाई कार्यान्वयन गर्दैछौँ नि, अब नि परिणाम आउँछ।
के लागू गर्न सक्नु भएको छ?
अहिलेसम्म आएको छैन, अब आउँछ।
आज बजेट छ नि, तपाईँले राम्रो ल्याउनु भयो?
राम्रो बनायौँ नि त हामीले राम्रो कोसिस गरेका छौँ।
खोइ त आज जनतामा कति पिरमर्का छ, करको छ नि, तपाईँले दोहोरो तेह्रो प्रणाली अपनाउनु भएको छ, जनताहरू त्रासमा छन्।
हाम्रा योजनाहरू हेर्नुहोस् न। हजुर, करको त सङ्घीय कारणले कर आएकै होइन। यो चाहिँ के छ भने सङ्घीय सरकारले लगाएको होइन। कर चाहिँ नि अहिलेको संविधान अनुसार स्थानीय सरकारहरूलाई जिम्मा भएको हुनाले उहाँहरूले कर बढाउनु भएको छ। तैपनि त्यति धेरै जति हल्ला छ त्यस्तो त रहेनछ, तर ठाउँ ठाउँमा जहाँ जहाँ कर बढी छ त्यसलाई घटाउने कामको लागि निर्देशन सङ्घीय सरकारले दिएको तपाईँहरूकै मिडियाले अगाडि ल्याएकै छ होइन।
महेन्द्रजी
त्यसो भएको हुनाले अहिले एउटा यो सरकार इमान्दारीपूर्वक प्रयत्न गरेको छ। समस्याहरू यति धेरै छन् कि अहिले भर्खरै परिणाम देखाउन सकेको छैन, तर विश्वास राख्नुहोस् यो यावत समस्यालाई चिरेर यो सरकार अगाडि बढ्छ र सबैलाई समेटेर लान कोसिस गर्दै क्रममा तपाईँले भने जस्तै दुई तिहाईको दम्ब देखाएर एक्लै हिँड्न खोजेको छैन।
त्यसो भए
त्यस कारणले गर्दा पनि समस्यालाई चाहिँ एकैचोटि समाधान नभएको अवस्था हो। अलिकति मिलाउँदै जाउँ, सबैको सहमति लिँदै जाउँ, असन्तुष्टि दूर गर्दै जाउँ भनेर अगाडि बढेको छ। आशा गरौँ अब समितिहरू तपाईँले भनिहाल्नुभयो, समितिहरू पनि बन्यो संसदीय, अब हरेकतिरबाट सतर्कता, भिजिलेन्स यी सबै हुँदै जान्छन् र बिस्तारै तपाईँ परिणाम पनि आउँछ भन्नेमा विश्वास गर्नुहोस्।
आज तपाईँले बताउनुहोस् महेन्द्रजी, प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस कहाँ चुकिरहेछ? तपाईँहरूले सरकार सफल भयो भनेर विगतमा भन्नुभयो, केपी शर्माहरूलाई समर्थन पनि गर्नुभयो, नीति र कार्यक्रममा तपाईँहरूले विपक्षमा मतदान पनि गर्नु भएन, हो कि होइन भन्नुहोस्, जनता जान्न चाहन्छ।
एउटा होइन, सुन्नुहोस्, हामीले यो सरकार सफल भएको छ भनेर कहिले भनेकै छैनौँ। हाम्रो पार्टीले सुन्नुहोस्, होइन होइन
तर तपाईँको पार्टीको प्रवक्ता विश्वप्रकाश शर्माले भन्नुभयो यो सरकार पास भएको छ, म पासको अङ्क दिन्छु भनेर उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ 6 महिनाको अवधिको समीक्षा गर्दाखेरि।
होइन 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 सुन्नुहोस्, होइन होइन विश्वप्रकाश शर्माजीले ल उहाँले भन्नुभएको छ कि यो सरकारले जति काम गर्नु पर्थ्यो त्यति काम गर्न सकेको छैन।
होइन, उहाँले भन्नुभएको छ, अङ्कको कुरा गर्दैछु है तपाईँलाई म।
होइन, पक्नु न, म तपाईँलाई भन्दैछु, म भन्दैछु नि, बल्ल पास मार्क्स, होइन होइन होइन, पक्नु न, उहाँले बल्ल पास मार्क्स भनेर उहाँले शब्द भन्नुभयो।
महेन्द्रजी, तपाईँले गलत किसिमले छ नि व्याख्या नगर्नुहोस् है। अनि
सुन्नुहोस् एउटा कुरा, तर नेपाली जनताले सुन्नुहोस्, अब नेपाली जनताले उहाँहरूलाई पासको लागि मात्रै तपाईँको 2/3 दिएको छैन।
तपाईँहरूले भन्नुभयो सरकार सफल भयो,
म तपाईँलाई भनौँ, यो वास्तवमा भन्यो भने देशमा एमाले धेरै लामो समयसम्म अस्थिर सरकार भयो, एक एक सालमा 6-6 महिनामा सरकार गिर्ने भयो। त्यसैले हामीलाई स्थिरताको, सरकारलाई स्थिरताको 5 वर्षको लागि पख्नु न, म तपाईँलाई जवाब दिँदैछु।
होइन, आजको दिनमा जनताले राजनीतिक स्थायित्व चाहेको छ। होइन महेन्द्रजी, तपाईँले छ नि व्याख्या गर्दाखेरि गलत रूपमा नगर्नुहोस् है।
पहिले होइन, व्याख्या होइन, मैले सर्टकटमा भन्दैछु। त्यसैले 5 वर्षको रूपमा को लागि हामीलाई दिनुहोस् र नेपाली जनताले वास्तवमा 2/3 उहाँहरूलाई स्थिर सरकारको लागि 2/3 पछि थप्यो, तर स्थिर सरकारको लागि बहुमत दियो। तर सरकार वास्तवमा भन्नुहुन्छ भने स्थिरै छ, केही काम अगाडि बढाउन सकेका छैन। वास्तवमा भने सरकार स्थिर छ, केही काम अगाडि बढाउन सकेका छैन, कुनै सेक्टरमा केही गर्न सकेका छैन।
त्यसो भए यो सरकारले केही गर्न सकेको छैन राम्रो काम।
गर्न सकेका छ के भन्दाखेरि समाजमा कायम रहेको शान्ति सुरक्षालाई निर्मला पन्तको 13 वर्षको निर्मला पन्तको सुरक्षा गर्न सकेन। बलात्कार मात्रै भएन, हत्या पनि भएको छ। र अहिले तपाईँले अहिलेसम्म दोषी पत्ता लगाउन सकेका छैन।
अहिलेसम्म दोषी पत्ता लगाउन सकेन,
जसरी पञ्चायतकालमा नमिता र सुमिताको काण्ड भयो, आज मान्छेले त्यहीसँग दाजो गरिरहेको छ। त्यति मात्रै यो अहिले यो सरकारको छैन, हरेक सेक्टरमा। आज पनि मलाई लाग्छ 2 दिन 3 दिन अगाडि पनि यो पेट्रोलियम पदार्थमा तपाईँको मूल्य वृद्धि गरेको छ भन्दाखेरि सातौँचोटि मूल्य वृद्धि गरेको छ।
तर तपाईँहरूले के हेरेर बस्नु भएको छ आजको दिनमा?
त्यही त हामीले वास्तवमा भन्यो भने अब हामीले के रेलिङ भाँच्ने सरकारलाई हामीले संसद मार्फत विज्ञप्ति मार्फत तपाईँको नेवी सङ्घले, तरुण दलले सडकमा गएर संवैधानिक अधिकार प्रयोग गरेर यो सरकारलाई झकझकाइरहेको छ।
महेन्द्रजी, भाषण मात्र नगर्नुहोस्,
तर यो सरकार जनता विरोधी सरकार,
तर तपाईँहरूलाई पनि महारोग लागेको छ, किनभने पहिला कम्युनिस्टहरूलाई लाग्थ्यो, अहिले तपाईँहरूलाई त्यही रोग लागेको छ।
यो
पुरानै प्रवृत्ति तपाईँले दोहोऱ्याइरहनु भएको छ महेन्द्रजी। आज कम्युनिस्ट र कङ्ग्रेसमा के फरक छ भन्नुहोस्,
होइन जनताले प्रश्नसँग बुझिसक्यो। जनतासँग आज धोका भएको छ।
कसरी धोका भएको छ जनतासँग भन्नुहोस् न।
कसरी भएको भन्दाखेरि जनतालाई महँगीको उपहार दिएको छ, त्यो पनि 1% 2% होइन, तपाईँको सैकडौँ पर्सेन्ट महँगी दिएको छ। त्यतिमा छैन। उहाँले भन्नुभयो कर, उहाँले भन्नुभयो लोकल स्तरमा कर, के यसको मतलब लोकल स्तरमा यो सरकारको कन्ट्रोल छैन त? सरकारको नियन्त्रणमा लोकल स्तर छैन त? नेपाली
संविधान बमोजिम छैन।
होइन डाक्टर वंशीधर मिश्र, महेन्द्रजीको
जनतालाई
हामी उहाँले भने जस्तै उहाँको पार्टी चाहिँ को नेतृत्व रह्यो, तर सबैले बनाएको संविधान, हामी सबैले साझा दस्तावेज बनाएको संविधानले दिएको अधिकार अनुसार स्थानीय सरकार या कसैमाथि यो खास नियन्त्रण चाहिँ नै तपाईँ गर्न सक्नुहुन्न।
तर्क आयो सरकारले केही गर्न सकेन, निकम्मा भयो।
कतिपय कुरा उनीहरूलाई संवैधानिक रूपमा दिएको छ, तर तपाईँलाई थाहा छँदैछ सरकारले निर्देशन दिएको छ, सरकारले उनीहरूलाई भनेको छ कि तपाईँहरू करहरू चाहिँ बन्द गर्नुहोस् र सम्बन्धित पार्टीहरूले पनि भनेको मलाई थाहा छ, नेपाली काङ्ग्रेसले पनि आफ्नो नेतालाई भनेको छ।
त्यो त नेपाली काङ्ग्रेसको जुलुसको कारणले, विरोधको कारणले अहिले कर कम भएको छ डाक्टर साहब।
र त्यस्तो होइन, त्यो कुनै कारण होइन। मलाई भनिदिनुहोस् ऋषिजी, केही कुराहरू अहिले उहाँको तर्क कुतर्क छ, त्यो तर्कको कुनै तुक
होइन, उहाँको तर्क तपाईँले छ नि आजको दिनमा अकाट्य भयो नि।
खै हाम्रो विरोध प्रदर्शनभन्दा अगाडि खोइ कम भएको कर त?
छैन। म बताउँछु, मलाई पनि भने मेरो पालोमा, मलाई भनिदिनु, म भन्छु हजुरलाई, म भन्छु तपाईँलाई, सुन्नुहोस्। के छ भने नि, असाध्यै सतही विश्लेषण गरेर म तपाईँलाई बताउँछु आजसम्मको विकृति सुन्नु न, म बताउँछु नि, अब मेरो पालो छ।
त्यसो भए महेन्द्र यादवको तर्क कुतर्क हो। तपाईँ कुतर्क किन गरिरहनु भएको छ महेन्द्रजी?
त्यो भन्न खोज्या के हो भने उहाँले आफ्नो ठाउँमा तर्क राख्नुभयो। म के भन्छु भनेदेखि अहिले यो सतही विश्लेषण हो। निर्मला पन्त लगायतको जुन जुन शान्ति सुरक्षामा खलल हुने काम भएको छ त्यसमा सरकार इमान्दारीपूर्वक लागेको छ र उहाँहरूको सरकार भएको पालामा जघन्य जघन्य काण्ड भएको छ जसको कुनै कुनै केही पत्ता पनि लागेको छैन।
के के भएछ भन्नुहोस् त, 1 2 3।
होइन, तपाईँ मदन भण्डारीकै हत्याकाण्ड लिनुहोस् न, के भयो होइन,
ल अब मदन
महेन्द्रजी,
त्यत्रो देश ठप्प भयो होइन।
भण्डारीको हत्याकाण्ड पछि कतिवटा एमालेको सरकार भइसक्यो, कतिचोटि कम्युनिस्टको सरकार भइसक्यो, के भयो त?
अब सुन्नुहोस्, होइन छोड्नु न, एमाले कुरा छोड्नुहोस् न, त्यो पालो कसकोमा भयो? र अर्को कुरो, दोस्रो कुरो तुरुन्तै भन्न दिनु न, बिचमा नबोल्नुहोस्।
कहाँ भयो त? अहिले पनि पत्ता लगाएर भन्नु पर्यो नि।
होइन, मेरो पालोमा तपाईँ आफ्नो पालोमा बोल्नु होला।
अहिले राष्ट्रपति तपाईँको हुनुहुन्छ, पत्ता लगाएर भन्नु पर्यो नि।
अब सुन्नु न, ठिक छ, राष्ट्रपतिका कुराहरू आउला नि त, ठिकै छ कि तपाईँ, म भन्छु तपाईँ बिचमा नबोल्नु न।
तपाईँको सरकार छ, म त भन्छु 15 दिनभित्र मदन भण्डारीको हत्यारा पत्ता लगाउनु, 15 दिनभित्र।
महेन्द्रजी, मेरो पालोमा तपाईँ नबोल्नु न, तपाईँको पालोमा बोल्नुहोस् न। ल पख्नु न यार, पत्ता लगाउने अब तपाईँहरूले गर्नुभयो, अब के के गरिदिनु भयो, अब त्यस कारणले त पत्ता लागेन। म त्यति मात्रै कुरा होइन, छोड्नुहोस्। यो मुलुकमा जुन अवसर नेपाली काङ्ग्रेसले प्राप्त गरेको थियो र जसलाई चाहिँ नि गुमायो नि, त्यो यति ठुलो नोक्सान भएको छ, त्यसलाई सम्हाल्नको लागि कति वर्ष लाग्छ थाहा छैन। किनभने उद्योग धन्दाहरू जति हुनुपर्थ्यो त हुन सकेन। उहाँले गनाउनु भएको कुराहरू असाध्यै न्यून र त्यसमा अरू अरूको धेरैको सहयोग रहेर थोर बहुत यो समयअनुसार भएको विकास मात्रै हो। नेपाली काङ्ग्रेसले मुलुकलाई जर्जर बनायो, मुलुकमा द्वन्द्वको सिर्जना गरायो। तर म अहिले दोष दिने स्थितिमा छैन, किनभने अहिले हामी अरूको दोष दिनुभन्दा पनि अहिले भएको स्थितिलाई सम्हालेर हामी अगाडि बढ्न चाहन्छौँ।
तर तपाईँले एउटा तर्क गर्नुभयो, नेपाली कङ्ग्रेसले यो देशको अर्थतन्त्रलाई ध्वस्त पार्यो, बिगार्यो, जर्जर पार्यो।
हेर्नुहोस्, अहिले म तपाईँलाई एक दुईवटा कुरा भन्छु ऋषिजी, म भन्छु शान्ति सुरक्षामा पनि पत्ता लाग्छ। तपाईँ त्यो बमको उसमा एक वर्षपछि पत्ता लाग्यो भन्दाखेरि इमान्दारीपूर्वक काम भएको छ। अब केही समयभित्र यी जति चाहिँ बदमासी भएको छ यो पनि पर्दाफास हुन्छ। तपाईँले भने जस्तै कतिपय व्यथितिहरू छन्, हामीले महसुस गरेका छौँ, सरकारको लयताल मिलेको छैन कति कुरामा हामीले महसुस गरेका छौँ। हामीले करेक्सनका मेजरहरू सुरु गरेका छौँ। हामीले अहिलेका जनताले जुन खालको दुःख चाहिँ झेलिरहेको छ त्यो दुःखलाई दूर गर्ने अभियान लागू गर्न कोसिस गरिरहेका छौँ। अलिकति सङ्क्रमणकाल छ, हेर्नुहोस्, सङ्घीय प्रणाली लागू भएको नेपालमा पहिलोचोटि हो। स्थानीय सरकार, प्रदेश सरकार, धेरै अस्पष्टता छ।
तर सङ्घीय सरकार असफल भयो नि त, प्रदेशको सरकार पनि असफल भयो नि त।
एकैछिनमा असफल हुँदैन ऋषिजी, सुन्नु न।
मुख्यमन्त्रीहरूलाई तपाईँले अधिकारै दिनुभएको छैन।
हो, अहिले उनीहरूले भन्ने कुरा पनि जायज हो,
अहिले मुख्यमन्त्रीहरूले भनेका छन् हामी त निकम्मा भयौँ, बेकामै भयौँ, सङ्घीय सरकारले हामीलाई अधिकार दिएन, अब त मुख्यमन्त्री बन्न पनि लाज लाग्यो, आइसक्यो, पृथ्वी सुब्बा गुरुङले भन्नुभएको छ।
ठिक छ। उहाँहरूलाई पनि के छ भने नि, नेपालमा ऐतिहासिक रूपले त्यो पहिलोचोटि भएको हुनाले, सुन्नुहोस्, त्यो पहिलोचोटि म मान्छु यो कुरो हो, म मान्छु, तपाईँले ठिक भन्नुभयो, तपाईँहरूको मिडियाले भनिरहेको छ। कुरो के हो भने नि, पहिलोचोटि नेपालमा सङ्घीयता लागू भएको छ, धेरै कुरा अस्पष्ट छन्। किनभने जब कार्यान्वयनमा आयो नि अब यो संविधान सङ्घीयता, त्यति बेला यी कुरा कमजोरीहरू देखिए। अब तपाईँलाई अब सुधार हुन्छ, म भन्दैछु,
त्यसो भए यसमा मुख्य भूमिका काङ्ग्रेसको थियो। उसो भए सङ्घीयता असफल बनाउन अथवा देशमा अस्तव्यस्त बनाउन।
छोड्नु हिजोको, म भन्दिनँ त्यो कुरो, हिजोका कुरा हिजो छोडिदिउँ। आजको कुरा के हो भने, अहिले कुरा भने सुन्नुहोस्, संविधान हामी सबैले मिलेर बनाएका छौँ, हामी यसमा कुनै दुई मत छैन।
अहिलेको कुरा गरेको मैले, वर्तमान भूमिकामा कङ्ग्रेसको भूमिका छैन सङ्घमा।
तर संविधान लागू गर्ने क्रममा सङ्घीयतामा कतिपय समस्या देखिएको छ। तपाईँले भने जस्तै प्रदेशका अधिकारहरू स्पष्ट भएका छैनन् र अहिले पनि केन्द्रीयतामा चलेको वर्षौँदेखिको संस्कार छ, त्यसमा चाहिँ के छ भने सुधार आउन जरुरी छ। कानुनहरू भर्खर बनेका छन्, यिनीहरू लागू हुँदै गएपछि अधिकारहरू बिस्तारै बिस्तारै नीतिका कुराहरू मात्रै सङ्घीयमा रहन्छन् र जनताले सुशासन पाउँछ।
महेन्द्रजी, आज तपाईँहरू हतारमा सुन्नुहोस् एकछिन, हतारमा किन सरकारको विरोध गर्नुहुन्छ?
ऋषिजी म भनौँ,
7 महिना एउटा प्रधानमन्त्रीले जसरी काम गरिरहनु भएको छ तपाईँहरूले त प्रशंसा गर्नुपर्ने हो केपी शर्मा ओलीको।
ऋषिजी भनौँ, यो अहिलेको यो 7 महिनाको मात्रै होइन, विगतको स्थिति हेरेर हामी के भन्दैछौँ भने जसरी संविधान घोषणा भइसकेपछि 8 महिना कि 9 महिनासम्म केपी ओलीजी बस्नुभयो र चुनाव गराउन सक्नु भएन। आखिरमा त्यसको लागि नेपाली काङ्ग्रेस नै आएर तपाईँको 3 तहको निर्वाचन गराएर संविधानलाई कार्यान्वयन गर्यो। म त अहिले पनि भन्छु, तपाईँहरू संविधान पनि दिन नसक्ने, कार्यान्वयन गर्न पनि नसक्ने, कार्यान्वयन भइसकेकोलाई चलाउन पनि नसक्ने, छोडिदिनु पर्यो तपाईँहरू। अहिले तपाईँले भन्नुभयो हामीले बनाउन सकेका छैनौँ, नेपाली जनतालाई तपाईँहरूले दियो, तपाईँहरूले बहुमत दियो, तर नेपाली जनताको बहुमतको अहिले खिल्ली उडाइरहनु भएको छ नि तपाईँहरू त।
होइन, कति सजिलो कुरा छ आफूले। छैन छैन, उहाँहरूले खिल्ली उडाएर बेहाल बनाइसकेकोलाई सम्हाल्दैछौँ, ठ्याक्कै उल्टो कुरा,
अहिले हरेक क्षेत्रमा अराजकता छ, आर्थिक अराजकता छ। तपाईँले सुन्नुहोस्, तपाईँले भन्नुभयो कि जर्जर बनाइसक्यो, नेपाली काङ्ग्रेसकै आर्थिक नीतिको कारणले, त्यही भेटको कारणले, त्यही रामशरणको कारणले अहिले नेपालको जग, आर्थिक जग बसेको छ।
गलत कुरा, गलत कुरा,
नभए तपाईँहरूको के छ त?
कसरी
टोटल गलत कुरा।
तपाईँहरूको के छ भन्नु न,
गलत भन्नुहोस् तपाईँले,
दर्जनौँ उदाहरण दिन्छु नि म।
कसरी गलत छ त भन्नु न।
ल दिनुहोस् न, भन्नुहोस्
भएको सुन्नुहोस्, भएको उद्योग
त्यही निजीकरणको
डाक्टर
धन्दा चौपट गराए,
कारणले
बंशीधर मिश्र भन्नुहोस् न।
म बताउँछु नि, भएको उद्योग धन्दा चौपट गराए, नेपाललाई बढीभन्दा बढी अर्को ठाउँबाट आयात हुने स्थितिमा पैदा गराए। तपाईँलाई भन्छु, बोइङ बेचे, म भन्छु न, बोइङ दुईटा बोइङ बेचेर नेपालको वायु सेवा एउटा प्रतिष्ठित वायु सेवा थियो, त्यसलाई धराशायी बनाइदिए।
तपाईँले कतिवटा उद्योग खोल्नुभयो, हामीले ल कतिवटा उद्योग खोल्नुभयो?
अहिले तपाईँले सुन्नु, एउटा उदाहरण भए पनि हुन्छ, दर्जनौँ उदाहरण छ।
हामीले
देशको अर्थतन्त्र खतम बनाएका थिए, बिचबिचमा आएर कतिपय बेलामा एमालेको सरकार आउँदा करेक्सन भयो, कैयौँ सामाजिक सुधारका कुराहरू भए, दर्जनौँ।
के करेक्सन गर्नुभयो भन्नु न, के करेक्सन गर्नुभयो?
म भन्छु नि, तपाईँ बिचमा नबोल्नु न, तपाईँ पालामा बोल्नुहोस् न, जस्तो
जस्तो जस्तो जस्तो जस्तो
होइन, बोल्न दिनुहोस् न, बोल्न दिनुहोस् न।
के एउटा भए पो भन्ने, म दर्जनौँ कुरा भन्छु, म एउटा कुरा भनेर हुन्छ। तपाईँ 9 महिने सरकार सबैको नमुना छ नि, तपाईँहरूले प्रशंसा गर्नुभएको छ। हामीले 9 महिने सरकारको पालामा जुन कि एकल सरकार थियो सुरुवातमा, सबभन्दा पहिले नेपालमा कम्युनिस्ट सरकार, त्यसले गरेन सामाजिक सुधारको काम गरेन कि जनतालाई चाहिँ आफ्नो गाउँ आफै बनाऊ भनेर जनतामा चाहिँ पैसा दिने काम गरेन कि?
त्यसो भए कङ्ग्रेसले केही गर्न सकेन।
सुन्नुहोस्, अब जे गरे अनेकौँ विकृतिको पनि जिम्मा काङ्ग्रेसले लिनुपर्छ।
महेन्द्रजी,
तर अहिले हामीले त्यो कुरा पनि छोडिदिउँ। आजको मितिमा पनि के आवश्यकता छ भने यो देशमा, मलाई भनिदिनुहोस् न, यो देशमा त्यो उहाँहरूले सुन्नुहोस्, त्यो उहाँहरूले विपक्षीको धर्म निर्वाह गर्नुभयो हो, उहाँलाई पनि राम्रो थाहा छ कि
उहाँले त भन्नुभयो नि त वर्तमान सरकार असफल भयो, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर भन्यो।
विपक्षीको होइन कि
उहाँहरू सुन्नुहोस्, उहाँलाई थाहा छ कि उहाँ स्थानीय तहको निर्वाचन पनि तत्कालीन माओवादी मिलेर तत्कालीन माओवादीको नेतृत्वको प्रचण्ड सरकारले स्थानीय चुनाव गरायो, त्यस पछाडि फेरि उहाँहरूको कोलिसन गभर्मेन्टले गरायो।
नेपाली जनताको पक्षधर भएर हामी भनिरहेछौँ।
सबै कुरामा कम्युनिस्टसँग नमिलिकन केही भएको छैन। यो सकारात्मक कुरा जति भएको छ, जति बेला उहाँहरूले एकल निर्णय गर्नुभयो त्यति बेला बर्बाद गर्नुभयो मुलुकलाई। र त्यसो भएको हुनाले अबको स्थिति के छ त, त्यसबाट पाठ सिकौँ। अब पनि रचनात्मक कुरामा मिलेर जाउँ, देशका विकास निर्माणका कुराहरू होस्, समस्या समाधानका कुराहरू होस्, यो न्यु खोजेर सानसाना कुरामा विरोध गर्ने कुरा होइन। अब हामी मिलेर अगाडि बढौँ र यो मुलुकलाई बनाऊ। जे जे कुरा हिजो भए छोडिदिउँ, हामी अगाडि बढौँ।
महेन्द्रजी, जसरी तर्क वितर्क आइरहँदाखेरि उहाँको जुन किसिमको एउटा भिजन छ नि डाक्टर बंशीधर मिश्रको, कङ्ग्रेसले मुलुकलाई बर्बाद बनायो, सिद्ध्यायो, टाट पल्टायो। अब फेरि कङ्ग्रेसले अहिले आएर कुन मुखले छ नि बोलिरहेछन्।
यही झुठो बोलेर सुन्नु सुन्नु, डाक्टर साहब र डाक्टर साहबको पार्टीले यही झुटो कुरा गरेर एउटा पनि तर्क दिन सकेका छैन, एउटा पनि तथ्य दिन सकेका छैन। उहाँले भन्नुभयो नि बोइङ बेच्यो, लौडा र धमिचा काण्डमा त्यो बेलाको अखबारदेखि लिएर मिडियादेखि लिएर राष्ट्रिय इस्यु नै बनाइसकेका थियो। सुन्नुहोस्, म तपाईँलाई भन्छु, तर अहिलेकै बोइङ खरिदमा लगभग 7 अरब रुपियाँको भ्रष्टाचार भएको छ भनेर एक दुईवटाले पेपर लेख्दाखेरि म त तपाईँको मिडियालाई पनि भन्छु, खै जनता सडकमा आएको, खै मिडिया तपाईँको लेखेको, खै तपाईँको यसलाई अगाडि बढाइरहेको। अहिले यो छोटो 7 महिनामै यो सरकार यो भ्रष्टाचारको यति दलदलमा फसिरहेछ, दलदलमा फसिरहेछ, दलदलमा फसिरहेछ।
7 महिना बोइङ किन्या हो, निर्णय कसको पालामा भयो विचार गर्नु होला है।
सुन्नुहोस्, जति
यो जति काण्ड भन्दै हुनुहुन्छ सबैको गएर ठोकिने त्यही कांग्रेसमा हो, फेरि विचार गर्नु होला।
होइन होइन सुन्नुहोस्, हामीले राम्रो होइन हामीले त्यही त अहिले जहाज कसको पालोमा डाक्टर साहब?
त्यसो भएको हुनाले सोचेर बोल्नुपर्छ। जहाज जसको पालामा आए पनि अर्डर कसको पालामा भयो, निर्णय कसको पालामा भयो, होइन?
हाम्रो अर्डर अनुसार जहाज आएकै छैन।
ठिक छ, छानबिन हुन्छ नि त।
तपाईँले अर्डरलाई तोडमोड गरेर कमिसन लिनुभएको छ त।
सुन्नुहोस्, छानबिन हुन्छ, कमिसन कस कसले लिएको छ यो मुलुकमा हेर्नुहोस्, धेरै लामो। अब म त 48 देखिको सांसद हो, लामो, मलाई थाहा छ नि कति कुरा भएको छ यहाँ, कति कति कति
तपाईँले अहिले उहाँले भन्नु, तपाईँले योभन्दा पहिला तपाईँसँग इन्टरभ्यू हुँदाखेरि तपाईँले भन्नुभएको थियो सिन्डिकेट खारिज भयो रे। केपी ओलीजीले वैशाखमै भन्नुभयो, घोषणा गर्नुभयो सिन्डिकेट खारिज भएको, आजैको मिडियामा छ। त्यही सिन्डिकेटसँग तपाईँले वार्ता गरेर सहमति गरेर भाडा तोक्दै हुनुहुन्छ, उसको ब्याङ्क खाता खोल्दै हुनुहुन्छ भन्दाखेरि यो मैले अघि भने नि, यो सरकार स्थिर छ, अगाडि बढ्नै सकेको छैन।
होइन। सिन्डिकेट र समिति फरक कुरा हो, होइन होइन
कहाँ बढेको छ भन्दाखेरि यो निर्मला पन्तको हत्यारालाई पनि अहिलेसम्म खोज्न सकेका छैन, उल्टो दिशामा बढेको छ कि। नभए भन्नुहोस् त, अहिले 7 महिनामा यो सरकारले के काम गर्यो एउटा भन्नु तपाईँले, केही त भन्नु पर्यो।
होइन, अत्यन्त सतही कुरा हो।
हो, यो 7 महिनामा के गर्नु भने निर्मला पन्तको हत्या, बलात्कार गरेर हत्या गराउने षड्यन्त्रमा यो सरकारकै मान्छेहरू लागिरहेको जस्तो देखियो। अहिले
अब सुन्नु न, अब
डाक्टर
7 अरब
यस्तो बेतुकको कुरा नि,
बंशीधर मिश्र,
अरबको तपाईँको अहिले विमान खरिदमा 7 अरब खानु भएको छ अहिले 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 तपाईँले।
यस्तो यो हजुर
त्यसपछि अहिले सुन्नुहोस्, अहिले हरेक सेक्टरलाई निराशा पार्नु भएको छ, आफ्नो निराशा पारिएको छ। अहिले महँगी तपाईँको आकाशी महँगी आकाशी भइसकेको छ, आकाश नाङ्गिसकेको छ।
असाध्यै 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 सतही, असाध्यै सतही र सतही र बेकारको चाहिँ आरोपहरू हो, यसमा कुनै दम छैन।
के सेक्टरमा छ भन्नु न तपाईँले, कुन सेक्टरमा? डाक्टरहरूलाई त्यस्तै तपाईँको हतोत्साहित पारेको छ, व्यापारीहरूलाई अहिले तर्क दिनु न तपाईँ, खालि बेकार भनेर हुन्छ?
तपाईँ सुन्नुहोस्, 7 अरबको जुन घोटाला भएको छ त्यो तपाईँहरूबाटै सुरु भएको थियो। अब छानबिन भएपछि क्लियर हुन्छ।
ल फेरि ल पैसा तपाईँहरू लिने, भुक्तानी तपाईँहरू गर्ने, त्यो त गरिसक्यो त।
सुन्नु न, पैसा लिएको प्रमाणित गर्नु न, प्रमाणित गर्नुहोस्। तपाईँलाई कसले गरिसक्यो?
अहिले
तपाईँले बोलेर हुन्छ मिडियामा? प्रमाणित गर्नु, छानबिन आयोग गठन गरेको छ बरु।
हामीले चार्ज लगायौँ, तपाईँ सरकारमा हो, तपाईँले छानबिन गर्नु पर्यो नि।
सुन्नुहोस्, हामीले छानबिन आयोग गठन गरेका छौँ, तपाईँले गरेको छैन। त्यो 7 अरब कस कसले खायो भनेर छानबिन आयोग गठन हामीले गरेका छौँ। त्यसो भएको हुनाले सरकार इमान्दार छ, ठिक छ।
कस कसले खायो त, कस कसले खायो भन्नु पर्यो नि त।
त आउला नि त, रिपोर्ट आएपछि थाहा होला। रिपोर्टको धैर्य गर्नुहोस् न, प्रतीक्षा गर्नुहोस्।
नेपाली जनतालाई
नेपाली जनताले थाहा पाउनै पर्छ।
यो चाहिँ
यो सरकार नेपाली जनताको अगाडि त्यो प्रश्न रूपले राख्नेछ र जो दोषी भए पनि त्यसलाई कटघरामा उभ्याउनेछ।
यो डाक्टर साहब मलाई 33 किलो सुन जस्तो त हुँदैन यो, 33 किलो सुन जस्तो हुँदैन नि,
एक अब भनिदिनु न मेरो पालो। अब सुन्नु न, तपाईँले बोल्नुभयो, तपाईँले जथाभावी गर्नुभयो। अब सुन्नुहोस्, त्यो कुरा बिल्कुलै होइन, बिल्कुलै होइन।
33 किलो सुनको जस्तो छानबिन त हुँदैन।
सुन्नुहोस्, होइन सुन्नु न, होइन सुन्नु, त्यो पनि तपाईँहरूबाटै सुरु भएको छ।
ठुलो माछा कहाँ छ त? डाक्टर साहबले भन्नु पर्यो नि।
यो के छ भने जति विकृति भएको छ त्यसको सुरुवात नेपाली काङ्ग्रेसले गरेको छ।
डाक्टर साहब त्यसरी तपाईँ नगर्नुहोस्, तपाईँ जनताको प्रतिनिधि हो कि।
छानबिन हामीले गर्दैछौँ। छानबिनमा अब को को पर्ने हो अगाडि आउँछ, त्यति बेला थाहा हुन्छ। अब रह्यो कुरो, यो मुलुकमा अहिलेसम्मको विकृतिहरू जति छ ल्याउनु भयो, हामी त्यो भुल्न चाहन्छौँ र हामीले विरोध होइन, एउटा सकारात्मक बाटो सोचेका छौँ।
माने मेडिकल कलेज हामी बनायो त्यो विकृति भयो, सडक बनायो हामी त्यो विकृति भयो, होइन?
हामी मेडिकल कलेज, सुन्नुहोस्, मेडिकल कलेज निषेध गर्ने तपाईँले नै हो।
अहिले आर्थिक तपाईँको आर्थिक जग बसालिदियो त्यो विकृति भयो, राम्रो स्कुल खोलिदियो त्यो विकृति भयो, होइन?
मेडिकल कलेज तपाईँले बनाएको हो, सुन्नुहोस्, त्यो विकृति भित्राउनु भयो, विकृति भित्राउनु भयो र खोल्नु भएन, त्यही त समस्या भयो।
तपाईँको हजारौँ मेगावाटको तपाईँको हामीले हाइड्रो पावर बनायो त्यो विकृति भयो, हात हातमा मोबाइल छ त्यो विकृति भयो।
मेडिकल कलेज तपाईँले खोल्या पनि होइन, तपाईँहरूले बनाएको पनि होइन, तपाईँहरूले डुबाउनु भएको थियो, हामीले त्यसलाई रोकिएको ठाउँलाई अगाडि बढाइदियौँ।
एउटा एमाले गरेको राम्रो काम मात्रै एउटा भन्नु न डाक्टर साहब, एउटा मात्रै भन्नु न।
तपाईँले भनेको सबै झुटो कुरा बोलेर तपाईँले चाहिँ बर्गालाउन खोज्नु भएको छ। म साक्षी छु, मलाई म तथ्य दिन्छु नि, तपाईँ सुन्ने धैर्य गर्नु न।
तपाईँ एउटा राम्रो म भन्छु होइन,
तपाईँ बिचमा बोल्नुहुन्छ, कसरी सुन्नुहुन्छ यार?
तपाईँले एउटा राम्रो काम
तपाईँ मात्रै बोलेर म एउटा होइन 10वटा गनाउँछु, एक दुईबाट गर्नु न, सुरु गर्नुहोस्, सुरु गर्नु, चुप लाग्नुहोस् न एकछिन, तपाईँ मात्रै बोल्नुहोस् न।
भन्नु न। ल राजनीति रूपमा तपाईँहरूले गरेको एउटा काम भन्नु, ल भन्नु,
हामीले गरेको त गीत तपाईँले पनि गाइरहनु भएको छ, के ठुलो कुरा गर्ने?
के भन्नु न, के हो?
तपाईँले आफ्नो गाउँ आफै बनाउको गीत गाउनु भएन कि?
एउटा आफ्नो गाउँ, आफ्नो गाउँ एउटा मात्रै अहिलेसम्म।
अब एउटा त भन्नुभयो नि, भर्खर एउटा पनि भन्नुहोस् भन्नुभयो, आफै गाउनुभयो। ल सुन्नुहोस्, अब सुन्नुहोस्, अहिलेसम्म होइन, हामीले थुप्रै काम गरेको छौँ। अब तपाईँको कर्तृत्व म सुनाउँछु। म 48 सालकै सांसद हो।
थुप्रै के भन्नु न, थुप्रै त के थुप्रै?
तपाईँ भन्न दिनुहोस् न, तपाईँ भन्नै नदिने अनि आफै सबै हामीले सुन्नु न, हामीले गरेको।
तपाईँले भन्नु थुप्रो काम, पहिला तपाईँ आफ्नो काम भन्नु न।
तपाईँहरूले मेडिकल कलेज पहिलो कुरा गिरिजाबाबुको पालामा सम्झौता गर्नुभयो तिनवटासँग, दुईटाले एउटालाई जङ्गल दिनुभयो, एउटाले नेपाली। त्यो फेल भएको चिजलाई जब एमालेको सरकार आयो, मेरो नेतृत्वमा एउटा गठन भयो कार्यदल, हेर्नुहोस्, मोहनदास पछि शिक्षा मन्त्री थियो र हामीले मिलाएर यो देशमा पहिलोचोटि एउटा मेडिकल कलेज, सुन्नुहोस्,
त्यसो भए हाम्रो देशमा जति पनि काम गरेको छ कम्युनिस्ट पार्टीको नेतृत्व सरकारले गरेको छ तपाईँको भनाइअनुसार डाक्टर वंशीधर मिश्र।
अब हेर्नुहोस्, अब यो एक्सट्रिममा जानु हुँदैन, म बताउँछु सुन्नुहोस्। जस्तै के छ भने नेपाली काङ्ग्रेसले केही गर्दै गरेको छैन, सबै एमाले गरेको छ भन्दिनँ, किनभने त्यो एक्सट्रिमिजम हुन्छ, एक्सट्रिमिजममा जाने कुरा होइन। नेपाली काङ्ग्रेसले पनि राम्रो कामहरू गर्न सुरुवात गर्यो, कैयौँ ठाउँमा चुक्यो, विकृति ल्यायो र त्यसका अनेकौँ उदाहरणहरू भनिसके, यहाँ गनाउन चाहदिनँ। मेडिकल कलेजकै सवालमा विकृति थियो, त्यसलाई हामीले सुधार्यौँ। हामीले पनि राम्रो कामहरू सुरु गऱ्यौँ।
तर अहिलेको जहाज खरिद प्रकरणमा तपाईँलाई थाहा छ भ्रष्टाचार भयो भनेर धेरैले भनेका छन्,
सुन्नुहोस्, हामीले पनि त्यो भनेका छन्, छानबिन आयोग गठन गरेको छ यो सरकारले।
तर कारवाही गर्न सक्नुहुन्न तपाईँहरू।
ए बाबा, त रिपोर्ट आउनु दिनु पर्यो नि, एक दिनमा कारवाही हुन्छ, छानबिनै नगरिकन सिधै कारवाही गरिदिने।
तपाईँहरूले आज एउटा कुरो भनौँ म तपाईँलाई, एनसेलमा छ नि, तपाईँहरूले कति सम्झौता गर्नुभयो, कति अर्ब रुपियाँ चाहिँ देशलाई घाटा पुर्याउनु भयो थाहा छ तपाईँलाई?
तपाईँलाई कोसँग सम्झौता गरेर
एनसेलमा
एनसेलमा के सम्झौता भएको छ?
के सम्झौता भएको थाहा छ नि तपाईँलाई? अर्बौँ रुपियाँ देशको गयो।
एनसेलमा जुन बाँकी बक्यौता छ त्यो बाँकी बक्यौता तिराउँछ यो सरकारले, तपाईँ हेर्दै जानुहोस्, तिराउँछ यो बाँकी।
फोजीजी कसरी तिराउँछ? एनसेलले देश लुटिरहेछ।
ठिक छ, त्यसलाई यो सरकारले ठिक पार्छ, कटघरामा उभ्याउँछ, किनभने त्यो सिस्टम बनाइसकेको छ। त्यस अनुसारले जसले पनि बदमासी गरेको छ तिराउँछ, यो
दिगम्बर झाले कति पैसा दिएर फेरि पुनर्नियुक्ति पाउनुभयो तपाईँलाई थाहा छ?
ठिक छ, त्यसको पनि छानबिन हुन्छ, त्यो छानबिन गर्छौँ।
गर्नुहुन्छ छानबिन?
तपाईँलाई जानकारी छ कि छैन, आन्तरिक रूपमा कुरा उठिसक्यो र त्यसको छानबिन हुन्छ।
म बोल्छु नि त,
त्यसो भएको हुनाले गारन्टी हुन्छ।
हुन्छ छानबिन हुन्छ।
म तपाईँलाई आश्वस्त बनाउँछु, दिगम्बर झाको बारेमा छानबिन हुन्छ। तपाईँले भनेको गलत एकदमै हुन्छ, किनभने तपाईँले उहाँको अधिकार कटौती गरेर अर्को जीएम त्यहाँ ल्याइसक्यो चेयरम्यान, तपाईँलाई थाहा छ, र छानबिन आयोग पनि गठन गरिसक्यो, त्यो कति घोटाला भएको छ थाहा पाउनको लागि।
सुगत कंसारको बारेमा छानबिन हुन्छ।
त्यसो भएको हुनाले जे जे भएको छ गल्ती त्रुटि कमजोरी हिजोका दिनमा आजका दिनमा त्यो सबैको छानबिन गरेर त्यो विकृतिलाई चाहिँ हटाउने, त्यसलाई समाधान गर्ने दिशामा यो सरकार अग्रसर छ र अग्रसर हुन्छ। त्रुटि भएका छन्, कमजोरी भएका छन्, त्यसलाई म स्वीकार गर्छु, तर यो सरकार इमान्दारतापूर्वक त्यसलाई हटाउने क्रममा लागेको छ। धेरै विरोधहरू अचानक आएको हुनाले यसलाई चाहिँ नि हामीले दमनको बाटो होइन, डिक्टेटरको बाटो होइन, हामीले मिलाएर लैजाउँ भनेर अगाडि बढिरहेको छ।
महेन्द्रजी, अहिलेको अवस्थामा वर्तमान सरकारले धेरै राम्रो काम गर्दैछ भनेर डाक्टर वंशीधर मिश्रको फेरिस्ता आयो। सरकारले भ्रष्टहरूलाई कारवाही गर्छ, छानबिन गरिरहेछ, अनि तपाईँहरू किन कराइरहनु भएको छ,
गर्छ, एकदम एकदम गर्छ,
यो ऋषिजी भनौँ, उहाँहरूको थेगो नै भइसक्यो, जाँच बुझ आयोग गठन भइरहेको छ, हुन्छ, गठन भइसकेको छ, प्रतिवेदन आउँछ, छानबिन हुन्छ।
चिल्लाइरहनु भएको छ?
यो 33 किलो सुनको बारेमा यस्तै भएको थिएन, कहाँ पुग्यो त्यो छानबिन? को को ठुलो माछा समातियो, कहाँ समातियो भनौँ न?
प्रक्रियामा छ।
हो, प्रक्रियामा छ।
प्रक्रियामा छ। गर्ने बेलामा अब धेरैले गरे, पहिले तपाईँहरूकै पालामा सुरु भयो, अब त्यसलाई छानबिन गरेर अगाडि ल्याउँछ, भ्रम पार्ने कुरै छैन, प्रष्ट पारदर्शी रूपमा आउँछ।
भन्दा यसरी जनतालाई, यस्तै जनतालाई झुक्याउने हो, जनतालाई भ्रममा पार्ने हो, जनतालाई भ्रममा पार्ने हो। मैले भने नि, म चाहन्छु कि मदन भण्डारीको हत्यारा पत्ता लागोस्।
हो, तपाईँहरूले गडबड गर्नु भएको छ, कसरी पत्ता लाग्छ?
उहाँहरूले नेपाली कङ्ग्रेसले वा तत्कालीन सरकारले यो हत्यामा संलग्न जस्तो देखिया छ, षड्यन्त्र भनेर रेलिङ भाँच्नु भएन, रेलिङ भाँच्नुभयो, कति दिनसम्म तपाईँको देशलाई ठप्प पार्नुभयो, आर्थिक अवस्था ठप्प पार्नुभयो, उद्योग धन्दा ठप्प पार्नुभयो, आखिरमा भयो के? हात्ती आयो हात्ती आयो फुस्सा भन्छ। उहाँले आफै चारचोटि प्रचण्डजीको सरकार भयो, झलनाथको भयो, माधव नेपालको भयो, केपी ओलीको भयो, अहिले वर्तमान राष्ट्रपति पनि उहाँकै हुनुहुन्छ। खोइ मदन भण्डारीको हत्यारा पत्ता लाग्यो त आउनु पर्यो नि।
त्यही त यो समस्या छ।
भन्दाखेरि उहाँहरूले खालि नेपाली जनतालाई गर्छु, माने खालि थ्योरेटिकल कुरा, सैद्धान्तिक कुरा गर्छु, हुन्छ, हुनेवाला छ, यो यसरी चल्दैन कि देश पनि चल्दैन, सरकार पनि चल्दैन।
घटना त तपाईँहरूको पालामा घट्यो नि, त्यस कारण पो भने त मैले। भइ पनि रहेछ, भइ पनि रहेछ, कतिपय कमजोरी छन्
तपाईँले कति दिनमा, ल तपाईँ डाक्टर साहब, ल डाक्टर साहब भन्नु, कति दिनमा मदन भण्डारीको हत्यारा पत्ता लाग्छ? ल कति दिनमा?
होइन। त्यो त तपाईँहरूले बढी जान्ने कुरा भयो कि तपाईँहरूकै पालामा भएको रहस्य तपाईँहरूसँग छ होला।
त्यही त, कति दिनमा? तपाईँ भयो, सरकार तपाईँको छ नि त,
ठिक छ, सरकार हामीहरूको छ, तर के छ भने कयौँ कुराहरू तपाईँ सक्नै सकिन्न, किनभने तपाईँहरूले यस्तो बिगारिदिनु भएको छ कि त्यसलाई गर्नै सकिन्न।
भन्दाखेरि त गर्नुहुन्न। त्यो इस्यु बनाउँछ, इस्यु मैले भने नि हो, त्यो भाषण गर्नलाई इस्यु बनाउँछ कहीँ न कहीँ। सुन्नुहोस्, मलाई लाग्यो हो, राइट राइट ठिक, मान्छे मरिसक्यो।
मान्छे मरिसक्यो, अब गर्नुहुन्छ कि, दोस्रो मान्छे पनि खतम। अब त्यो जो ड्राइभर थियो त्यो पनि 5 वर्ष पछाडि गयो। अब तपाईँ के गर्नुहुन्छ?
अहिले होइन, तपाईँले त्यही रिपोर्ट त भन्नु पर्यो नि नेपाली जनतालाई,
होइन, त्यो त न्यायाधीशको अध्यक्षतामा बनेको रिपोर्ट छ।
किनभने तपाईँले त्यो बेलामा झुटो भन्नु, तपाईँको पार्टीले झुटो भनेको थियो। यदि त्यस्तै हो भने त्यो बेलाको क्षतिपूर्ति एमाले दिनु पर्यो नि नेपाली जनतालाई त, ऱ्यालिङ भाँचेको क्षतिपूर्ति दिनु पर्यो नि त।
होइन होइन, तपाईँहरूको सुन्नुहोस्, होइन, क्षतिपूर्ति त नेपाली काङ्ग्रेसले दिनुपर्ने हो, किनभने उनीहरूले मान्छे मारेको छ।
ल मान्छे मारेको छ त्यो तपाईँले भन्नु पर्यो नि तपाईँको सरकारले त,
त्यस क्रममा सुन्नुहोस्, म भन्छु नि, त्यति बेला आन्दोलन हुँदाखेरि तपाईँको चाहिँ झ्यालमा बसेको बच्चा मरेको छ, कयौँ के भएको छ। तर एउटा कुरा के भयो भने, सुन्नु भन्नु न, आन्दोलनमा
किन त्यो होइन, पुलिसले गोली किन
मलाई थाहा छ,
अनावश्यक गोली चलाएको छ, अनावश्यक, त्यही त अनिस
चलायो?
अनिस शाक्य 7 वर्षको बालक।
शाक्य अध्यक्ष हेर्नु, त्यस कारणले के छ भने, छैन एमाले कारणले होइन नि, तपाईँहरूको कारणले हो, तपाईँहरूको कारणले होइन।
ऋषिजी कसको कारणले? एमालेको कारणले नि। एमाले आन्दोलन गरेको रेलिङ भाँचेको कारणले पुलिस आयो नि सडकमा, त्यसैले त्यसको क्षति नि, त्यसको क्षतिपूर्ति त एमाले दिनु पर्यो नि, या त भन्नु पर्यो एमाले कि मदन भण्डारीको हत्यारा को छ।
त्यही त रेलिङ बाज्दाखेरि तपाईँ गोली हानिदिने, त्यस कारणले के छ भने नि, त्यसैले के हो भने नि, अब यो कुरालाई बङ्ग्याउने कुरा मात्रै हो। तपाईँहरूले लुकाउनु भएको छ, तपाईँहरूले भन्नु होला कुनै दिन।
त्यसैले एमाले अहिले जहिले पनि झुटो तपाईँको कुरा गरेर नेपाली जनतालाई भ्रममा, र अहिले जुन तपाईँको बहुमत पनि तपाईँको झुटो।
होइन, सुन्नु न, यो एमाले काङ्ग्रेसको बीचको लडाइँको कुरोमा म लान चाहन्थेन, किनभने म बिर्सिन चाहन्छु काङ्ग्रेसले गर्दाखेरि मुलुकले जुन खालको दुर्गति भोग्नु पर्यो, यो माओवादी द्वन्द्वको सिर्जना गराउने काङ्ग्रेस हो, आफ्नो सरकार आफैले चलाउन नसक्ने असक्षम काङ्ग्रेस हो, देशको उद्योग धन्दा बेच्ने काङ्ग्रेस हो, अनेकौं प्रकरण विकृतिको भण्डार फेरि ल्याउने हो भने बर्बाद हुने काङ्ग्रेस हो।
डाक्टर साहबलाई जानकारी गराऊ, डाक्टर साहबलाई जानकारी गराऊ, डाक्टर साहबलाई जानकारी गराऊ, डाक्टर साहबलाई जानकारी गराऊ।
म त हेर्न पनि चाहन्न, सुन्न चाहन्छु, म बिर्सिन चाहन्छु, म आजको कुरा गर्न चाहन्छु। मिलेर जाउँ यार, कति झगडा गर्ने, छोडिदिउँ, अब झगडा नगरौँ, झगडा नगरौँ।
सुन्नुहोस्, हामीले निजीकरणमा 10वटा उद्योग लग्यो भने 8वटा उद्योग निजीकरणमा तपाईँको पनि अर्थमन्त्रीले लगेको छ।
सुन्नुहोस्, झगडा गर्ने हो भने धेरै कुरा छन् हामीले, होइन ठिक छ, अर्थमन्त्री निजीकरण त ल्याउनु पर्छ, तर विधि कुराले होइन।
त्यो कुरा बुझिराख्नु। खोइ सच्याएको त, खोइ सच्याएको त, हामीले बेचेको गल्ती हो भने खोइ सच्याएको त?
हामीले मेडिकल कलेजमा विकृति ल्याउनु भयो, हामीले सुधार गऱ्यौँ। त्यस कारणले के छ भने सुन्नुहोस्, अब मिलेर जाउने यार, तपाईँ खोल्न दिए पो।
एउटा मेडिकल कलेज खोल्नु हो, एउटा मेडिकल होइन होइन,
जब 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 आयो अलिकति अहिलेसम्म नेपाली काङ्ग्रेसका समर्थकहरूले मेडिकल कलेज खेले 17 वटामा 16 वटा। जब अलिकति चाहिँ एमालेसँग नजिक नजिक भएको सहकारीबाट एउटा खोल्नुहुन्छ, उचालेर गोविन्द केसीलाई समर्थन गरेर उचालेर लागेर रोक्ने रोकेको रोके, अब खोल्नै दिँदैन देशमा।
एमालेसँग होइन, एमाले पार्टीले मेडिकल कलेज खोल्दैछ। ए डाक्टर साहब, पार्टीले मेडिकल कलेज खोल्ने, पार्टीले व्यापार गर्ने, तपाईँको एमाले खोल्दैछ।
होइन, पार्टीले खोल्या छ, तपाईँलाई लाज शरम छैन सोध्ने? पार्टीले खोल्या छ, एमाले खोल्या छ, समर्थित तपाईँको पार्टीले खोल्या छ भन्नु, तपाईँको महासमिति सदस्यले खोल्या छ, तपाईँको मेयरको उम्मेदवारले खोल्या छ, तपाईँले खोल्नु भएको छ।
एमाले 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 पार्टी तपाईँको भनेकै छ, होइन भनेकै छ काठमाडौँ बाहिर खोल। तपाईँले कहाँ रोकेको छ?
काठमाडौँ खोल, तपाईँ को हो भन्ने काठमाडौँ खोल, तपाईँसँग के अधिकार छ बोल्ने?
काठमाडौँ बाहिर खोल न, जुम्लामा खोल्नु, जनकपुरमा खोल्नुहोस्।
जुम्लामा खोल, जनकपुरमा खोल्न तपाईँलाई अधिकार छ?
एमाले पार्टी व्यापार गर्दैछ, एमाले पार्टी मेडिकल कलेजको बहानामा व्यापार गर्दैछ।
त्यसैले रोक्ने को हो? प्रश्न भयो। देशमा विकृति ल्याउने जति काङ्ग्रेस, त्यसो भएको हुनाले अब म बिर्सिन चाहन्छु यार, त्यत्रो भनिसकेँ यार, तपाईँ आफैले बोलिसक्नुभयो, तपाईँले रोकेको अहिले भन्नु भएन, त्यसो भएको हुनाले छोड्नुहोस् यो कुरा।
के विकृति भन्नु न, म भन्छु विकृति ल्याउने के भन्नु न। व्यापार तपाईँको पार्टीले गर्ने, मेडिकल कलेज तपाईँको पार्टीले सञ्चालन गर्ने, कलेज तपाईँको पार्टीले सञ्चालन गर्ने होइन, अनि विकृति हामीले ल्याउने
सुन्नुहोस्, पार्टीले त्यसो भए अहिलेसम्मको तपाईँको पार्टीले गरेको छ, 17वटा तपाईँको पार्टीले गरिरहेको छ मेडिकल कलेज, होइन जनताले गरिरहेछ।
के त्यो जनताले गरिरहेछ त, प्राइभेटमा त हामी त पोलिसी ल्याइदियौँ, जनताले गरिरहेछ त।
त्यो तपाईँको मेयरको उम्मेदवार नेपालगञ्जको तपाईँको चाहिँ उम्मेदवार जो अहिले मेयरको हुनुहुन्थ्यो उहाँ कलेज चाहिँ तपाईँको कनौडिया, तपाईँको चाहिँ त्यो अर्को भैरवा लगायतका पाल्पाको छ, सबै त तपाईँका महासमिति सदस्य तपाईँका छन्।
को मैले भने नि तपाईँको पार्टीको जनताले गर्न सक्छ, तर पार्टी
तपाईँले जे पाए त्यही बोल्ने होइन। त्यसो भएको हुनाले यो छोडौँ न यार झगडा, तपाईँ अलिकति मिलेर अगाडि बढ्नुहोस्।
झगडाको कुरै छैन यहाँ। झगडा सत्य कुरामा भन्दैछु डाक्टर साहब।
यहाँ हिजोको विकृति सुन्नुहोस्, हिजोको विकृति अहिले छोडिदिउँ, देश ठुलो नोक्सानमा पर्यो, अब अहिले कसरी अगाडि बढ्ने त्यतातिर जाउँ।
तपाईँ भन्नु न, सरकार हामीले सञ्चालन गर्न सकेनौँ, हामी चलाउन सकेनौँ त भन्नु न, हामीले महँगी रोक्न सकेनौँ भन्नु न।
काङ्ग्रेसले चलाउन नसकेकोलाई कोसिस गरेका छौँ अहिले हामीले।
तपाईँले कानुन ल्याउनलाई कसले रोकेको छ भन्नु त?
हिजो काङ्ग्रेसले बर्बाद गरेको मुलुकलाई अलिकति आबाद गर्न कोसिस गरेका छौँ, अलिक कोसिस गरेका छौँ।
हो, एउटै थेगो छ, उहाँहरूको एउटै थेगो छ, कङ्ग्रेसले बर्बाद गर्यो, संविधान हामीले ल्याइदियौँ, हामी बर्बाद गरिदियौँ, चुनाव हामीले गराइदियौँ, हामीले बर्बाद गरिदियौँ।
मिलेर सुन्नुहोस्, मिलेर अगाडि बढौँ। तपाईँ को हो ल्याउने यार? तपाईँ त रोक्न खोज्नु भएको थियो। तपाईँ सुन्नुहोस्, सुशील कोइरालाको नेतृत्व मात्रै हो, हामीले सहयोग नगरेको भए संविधानको कल्पनै थिएन।
हेर्नुहोस् कस्तो छ त। तपाईँको केपी ओलीको नेतृत्व थियो, किन आएन त?
हामीले ज्यान दिएर ल्याएको संविधान हो त्यो।
त के होइन त?
तपाईँ एक्लैले त्यसको हिस्सा नलिनुहोस्, नभए रुनुहुन्छ।
ल ठिकै छ डाक्टर साहब, केपी ओलीको नेतृत्व पनि भयो, किन आएन त?
तपाईँ एक्लै नलिनुहोस्, हामी सुन्नुहोस्, हामी सबैले ल्याएको हो संविधान।
प्रचण्डको नेतृत्व भयो, किन आएन त?
होइन होइन, त्यो ठिक छ,
माधव नेपालको नेतृत्व भयो, किन आएन त? झलनाथ खनालको नेतृत्व भयो, किन आएन त?
तपाईँको कारणले आएन, किनभने तपाईँ हाम्रो नेतृत्वमा सहयोग गर्नु भएन।
ल त्यसो
तर तपाईँको नेतृत्वमा हामी सहयोग गऱ्यौँ, तपाईँको नेतृत्वमा हामीले सहयोग गऱ्यौँ, त्यस कारणले आयो।
भए तपाईँको नेता कमजोर छ। त्यसो भए सुन्नुहोस्,
तपाईँहरू बेइमान हुनुहुन्छ, सहयोग गर्नु भएन, हामी इमान्दार छौँ, सहयोग गऱ्यौँ, आयो।
होइन एउटा त्यसो भए तपाईँको पार्टीको हुत्ती छैन, तपाईँको पार्टीको हुत्ती छैन है।
क्लियर कुरा छ। होइन, हुतीको कुरा के सुन्नु न, तपाईँ उदण्ड हुनुहुन्छ, तपाईँ बेइमान हुनुहुन्छ, हामी देशप्रेमी छौँ, हामीले उदण्डता गरेनौँ, हामीले ल्यायौँ।
तपाईँ भन्नुहुन्छ भने हाम्रो पार्टी र हाम्रो नेता, सुन्नुहोस्, हाम्रो पार्टी र हाम्रो नेताको दम छ, हुत्ती छ, साहस छ, हामीले ल्यायौँ, तपाईँले ल्याउन सक्नु भएन।
ठिक छ, ठिक छ। यस्ता सुन्नुहोस्, यो सकारात्मक कुराको लागि हामीले सहयोग गऱ्यौँ, त्यस कारण तपाईँको हुतीलाई ठिक छ।
त्यसैले मैले भने नि
अब त्यो हुतीलाई समस्या भएन, तर अब चाहिँ छोडिदिनु न त्यो कुरो। देशलाई कसरी अगाडि बढाउँछ, मिलेर अगाडि बढाउन।
ऋषिजी, मलाई कहिलेकाहीँ हाँसो उठ्छ, मलाई हाँसो केमा हुन्छ डाक्टर साहब, हाँसो केमा उठ्छ भने यो एमाले भन्ने पार्टी न संविधान ल्यायो न कार्यान्वयन गर्यो, कार्यान्वयन गरेको हामीले चुनाव गराइदिएकोलाई पनि अहिले सञ्चालन गर्न सकेका छैन, चलाउनै सकेका छैन।
हामी खालि झगडा गरेका छ, अनावश्यक रूपले चाहिँ गरेका छ। यो होइन के अरे,
कस्तो विडम्बना हेर्नुहोस् त मुलुकलाई, हेर्नुहोस् त।
मलाई हाँसो के उठ्छ कि लाज शरमलाई अलग हटाएर वाम मोर्चा र काङ्ग्रेस मिलेर, वाम मोर्चा र काङ्ग्रेस मिलेर 46को आन्दोलन सफल गर्यो।
अनि जहिले पनि नेपाली जनतालाई
म जेल गएको मान्छे 46को, र मिलेर आइसकेपछि एक्लैले सबै कुरा गरौँ, अगाडि बढ्दै नबढ्ने काम सुरु गर्यो कसले? काङ्ग्रेसले। तैपनि लाज लाग्दैन उसलाई।
कहाँ एक्लै हामीले भनेका छौँ?
होइन सुन्नुहोस्, आफ्नो सरकार त्यही कारणले, आफ्नै भित्रको कारणले 48कै सरकार पनि पूर्ण बहुमतको सरकारलाई आफैले ढाल्यो, तैपनि लाज लाग्दैन, तैपनि शरम छैन, तैपनि शरम छैन।
त्यो बेलामा पनि एमाले वास्तवमा भन्यो भने एमाले षड्यन्त्र गर्यो नि त्यो बेलामा त
अर्को आफ्नै पार्टीको सुन्नुहोस्, अर्को 56को सरकार त्यस्तै गर्यो, तैपनि लाज शरम छैन, होइन?
हाम्रो सरकारमा
देशमा द्वन्द्वको सिर्जना गरायो, देशमा द्वन्द्वको सिर्जना गरायो, संसदीय व्यवस्थामा विकृति भित्रायो, तैपनि लाज शरम छैन।
त्यही द्वन्द्वको सृजना गर्नेसँग अहिले
अनि अहिले फेरि झगडै गर्छ, अहिले फेरि न्यु खोज्छ, ए बाबा छोडिदेऊ भन्दैछु हिजो।
द्वन्द्वको जसले 17,000 मान्छे मार्यो त्योसँग अहिले घाँटीमा घाँटी जोडेर बस्नु भएको छ।
होइन होइन सुन्नु न, अनि तपाईँ जोड्दा कस्तो लागेको थियो?
हामीले यदि हाम्रो कार्यालय द्वन्द्व भयो भने तपाईँ त अलग हुनु पर्यो नि, त्यही पार्टीसँग घाँटीमा घाँटी जोडेर भन्दाखेरि होइन भन्दाखेरि कहीँ न कहीँ तपाईँहरूको पनि त्यो 17,000 मान्छे मार्नेमा एमालेको पनि कहीँ न कहीँ सहयोगी भूमिका रहेको थियो, त्यो भएर अहिले मिल्यो नि त।
होइन होइन छोडिदिनु न, हामी त सुधार गऱ्यौँ, हामीले सुधार गरेर ल्यायौँ, जोड्यौँ, हामीले सुधार्यौँ, अब जोडेर एउटै पार्टी बनाऊ। होइन होइन, त्यो वातावरण सुन्नु, त्यो अन्याय अत्याचारको वातावरण सिर्जना गर्ने तपाईँहरू हो, त्यस कारणले जन्मियो, तपाईँहरूले त्यो काम गर्नुभयो, अब छोडिदिउँ।
अब हामी फाइनली जान चाहन्छौँ, निष्कर्ष पुग्न चाहन्छौँ।
हजुर
ठ्याक्कै आजको दिनमा सहमति, सहकार्य, विकास र एकता जनताको एजेन्डा हो।
हजुर ठिक हो,
प्रतिपक्ष र सत्तापक्षको बिचको मिलन, खोइ त मिलन भएको, खोइ त विकास भएको।
मिलन हो, र त्यो पनि के को लागि? विकासको लागि हो, त्यो पनि अगाडि बढ्नको लागि हो, प्रगतिको लागि हो, त्यो गर्नुपर्छ।
महेन्द्रजी,
र मलाई के लाग्छ भने अब
हामी तपाईँले अघि भन्नुभयो नि नीति र कार्यक्रममा हामीले चुप लाग्दियौँ, नीति र कार्यक्रम प्रस्तुत गर्ने बेलामा हामीले चुप लाग्दियौँ, उहाँहरूले हामीलाई कमजोरी ठान्नुभयो, हामी त सहकार्य गर्न खोज्यौँ, तर नेपाली काङ्ग्रेसलाई 2/3 दम्बमा भित्तैमा टाँस्न उहाँहरूले खोज्नुभयो।
संसदबाट यो कुराहरू अगाडि बढेको छ, अगाडि बढ्छ।
नेपाली काङ्ग्रेसलाई त पञ्चायत व्यवस्थाले भित्तामा टाँस्न सकेन, राजाले टाँस्न सकेन, राणाले टाँस्न सकेन। अनि यो फगत तपाईँको यो एमाले र तपाईँको अहिलेको कम्युनिस्ट पार्टीले नेपाली काङ्ग्रेसलाई किनारा लगाउन सक्छ? यो उहाँहरूको तपाईँको कमजोरी हो, कमजोरी हो।
हामीले यस्ता कुरा सोचेकै छैनौँ, यो हामीले सोचेकै छैनौँ।
अहिले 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 दुईटा
यस्ता कुरा सोचेको भए यो देश ठुलो द्वन्द्वमा फस्छ। हामी द्वन्द्व चाहँदैनौँ, हामी अगाडि बढेर चाहन्छौँ।
न्यायाधीशलाई स्वतन्त्र न्यायपालिकालाई समाप्त गर्न अहिले दुईटा
हामी चाहिँ नि हामी उहाँहरूले गरेको तमाम कुरा बिर्सिन चाहन्छौँ र अगाडि विकासको लागि सकारात्मक रूपले अगाडि बढ्न चाहन्छौँ।
न्यायाधीशलाई उहाँले अहिले बेइज्जत गरेर निकाल्नुभयो, दुईटा न्यायाधीशलाई बेइज्जत गरेर निकाल्नुभयो। अनि नेपाली काङ्ग्रेस ठुलो ठुलो हेरेर बस्छ त?
नेपाली काङ्ग्रेसले त्योभन्दा अगाडि त्यसको दशौं गुणा बढी काम बदमासी गरेको छ।
त्यसैले समग्र क्षेत्रमा मैले भने नि न्यायपालिका ध्वस्त गर्नुभयो, त्यसपछि अहिले शान्ति सुरक्षा ध्वस्त गर्नुभयो, पुलिस
हामीले कहीँ कुनै ध्वस्त गरेका छैनौँ,
thank you so much, thank
छैन,
प्रशासन ध्वस्त गर्न खोज्नु भएको छ।
you so much. यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामीले त्यस्तो गरेका छैनौँ।
Thank you so much Mahendraji, thank you so
ल
Thank you, thank you.
much, thank you so much.
thank you. ल।
हस्, नमस्कार।